यदि हामी राखेरै जाने टुङ्गोमा पुगेको हो भने, पर्सेन्टेज तोकेर जाने भन्नेमा पुगेको हो भने यसमा दुई तिनवटा कुरा चाहिँ मिलाउनु पर्छ यो दफा अन्तर्गतको भन्ने चाहिँ मेरो आग्रह हो। पहिलो कुरो चाहिँ यो दफा 1 मा नै सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो मासिक पारिश्रमिक भन्ने ठाउँमा प्रत्येक सन्तानले तोकिएको भन्ने हिसाबले जानुपर्छ। यो चाहिँ किन भन्दा सार्वजनिक अघि उहाँले भन्नुभएको मेरो सहमत, अब त्यो उहाँले भने जस्तो डे टु डे चाहिँ होइन आम्दानी गरेर खर्च गर्ने होस्, त्यसमा चाहिँ प्रत्येक सन्तानले भन्ने हिसाबले जानुपर्छ। यो सार्वजनिक पद धारण गरेकोलाई मात्रै राखेर हामीले आम आमा बाबुहरूको संरक्षण गर्न खोजेकै हो यसरी भने पनि गर्न सक्दैनौँ। त्यसले गर्दा यसमा संशोधन गरिनुपर्छ प्रत्येक सन्तानले भनेर भन्ने मेरो एउटा। 2 नम्बरमा यो हिसाबबाट जाने हो भनेदेखि 2 नम्बर आवश्यक पर्छ जस्तो मलाई लाग्दैन। र अब त्यसमा चाहिँ बरु हामीले के राख्नु पर्यो भन्दाखेरि औपचारिक रूपमा पारिश्रमिक पाउनेले त तोकिएको पर्सेन्टेज होला, औपचारिक रूपमा पारिश्रमिक नकमाउनेको हकमा चाहिँ आधार केलाई मान्छौँ? हामीले न्यूनतम सरकारी तहमा पाउने कार्यालय सहयोगीकोलाई न्यूनतम मान्छौँ अथवा अनौपचारिक क्षेत्रमा राज्यले तोकेको न्यूनतम पारिश्रमिकलाई आधार मान्छौँ अथवा केलाई मान्छौँ? त्यो चाहिँ नि तोकिनु पर्यो। त्यसरी जाने हो भनेदेखि त्यसले गर्दा मात्रै हामीले चाहिँ सार्वजनिक पद धारण गरेको भन्दा बाहेकको हकमा के कुरालाई आधार मान्ने भन्ने खालको कुरो चाहिँ क्लियर हुनुपर्छ। यो 2 नम्बरको राष्ट्रिय अन्तर्राष्ट्रिय के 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 भन्ने खालका कुरा चाहिँ 1 नम्बर त्यसरी राखेपछि त्यो आवश्यक हुँदैन भन्ने लाग्छ। अब 3 नम्बरमा जाँदाखेरि पनि अब कम आम्दानी हुनेले चाहिँ गर्न नपर्ने भन्ने छ, राज्यले तोकेको ट्याक्स नलाग्ने भन्ने होला यो होइन, त्यो सिलिङ। त्योभन्दा कम कमाउने मान्छेको बाबाआमालाई चाहिँ कसले हेर्छ त? राज्यले हेर्ने हो। त्यो तोकौँ। त्यसो भएदेखि राज्यले तोकेको सिलिङभन्दा कम आम्दानी गर्ने सन्तानका बाबुआमाको हकमा तोकिएको न्यूनतम त्यो के भन्छ पर्सेन्टेज राज्य कोषबाट राखिनेछ भन्ने कुरो तोक्नु पर्यो। होइन भने ठुलाका लागि चाहिँ कानुन तोक्ने अनि सानाका लागि चाहिँ नि हामीले यो चाहिँ व्यवस्था गर्ने खालको कुरो न्याय हुन सक्दैन। त्यसले गर्दा कम आम्दानी हुनेको सन्दर्भमा हामी के व्यवस्था गर्छौँ भन्ने खालको कुरो चाहिँ 3 नम्बरमा व्यवस्था गरेर जानुपर्छ। कसले दायित्व लिने भन्ने कुरो क्लियर गरौँ भन्ने हो। र अर्को चाहिँ अब यसमा जस्तो पेन्सन पाउनेले पनि बाबुआमालाई त्यहाँबाट पनि फेरि पर्सेन्टेज तोक्नुपर्छ भन्ने कुरो राखिएको छ भने यसमा एउटा कुरो मलाई त्यतातिर भन्दा पनि नियमित आम्दानी वा पेन्सन पाउने बाबुआमाको हकमा सन्तानले त्यसरी राखेर छोड्नु पर्दैन भन्ने कुरो बरु राखेर जानु जरुरी हुन्छ होला। किन भन्दा म आफू पनि कमाइ गरिराखेकै छु, अनि त्यसपछि मेरो सन्तानले पनि त्यो तोकिएको पर्सेन्टेज राखेर जानुपर्छ भन्ने खालको कुरोले यो न्यायसङ्गत होइन, सामाजिक न्यायको दृष्टिकोणले कति हुन्छ हुँदैन मलाई थाहा छैन, यसको बारेमा सोचियोस् भन्ने मेरो आग्रह हो। त्यसले गर्दा नियमित आम्दानी गर्ने अथवा पेन्सन प्राप्त गरिरहेका बाबुआमाको हकमा अब सन्तानले त्यो के अरे जम्मा गर्नुपर्ने कि नपर्ने भन्ने खालको कुरा रह्यो। अब 4मा पनि यही कुरो चाहिँ मिलाउनु पर्ने हुन्छ। अब यो 7मा जे कुरो लेखिएको छ, अब 7को कुरो मैले अघि पनि भनिसकेँ। अब यो चाहिँ त्योभन्दा कम चाहिँ के अरे आम्दानी गर्नेले आमा बाबुको खातामा जम्मा गर्न नपर्ने भनेपछि चाहिँ धेरैले आम्दानी लुकाउने खालको सम्भावना चाहिँ यो 7मा देखिन्छ। त्यसले गर्दा यो 7को बारेमा पनि त्यो हिसाबबाट ख्याल गरियोस् भन्ने हो। र अर्को चाहिँ मलाई अझै चाहिँ नि एकदमै यो अव्यवहारिक लागेको चाहिँ यदि हामीले यो पर्सेन्टेज राखेरै जाने हो भने पनि यो 8 र 9मा यो 15 दिनको समय यो गर्नलाई राखेको हो कि नगर्नलाई राखेको हो? 15 दिनको समयमा कानुन कार्यान्वयनमा आएको 15 दिनभित्र बाबुआमालाई रकम जम्मा गर्नुपर्ने वा नपर्ने कुरो लिखित रूपमा जानकारी गराउने भन्ने खालको कुरो यति अव्यवहारिक खालको यो प्रस्ताव किन आएको हो? यसको लागि यो चाहिँ नि एकदमै विचार गरियोस् भन्ने, अब संसदमा मात्रै हुन्थ्यो, मैले यहाँ पनि विचार गरियोस् भन्ने चाहिँ प्रस्ताव राखेँ।
बुढेसकालमा लौ रोपिएर मुद्दा लड्ने।
अनि अब अर्को कुरा चाहिँ यहाँ हामी यही ठाउँमा चाहिँ यहाँ मैले धेरै बहस सुन्दैछु होइन, संसदमा पनि हामीले गरिरहेछौँ, अर्को समितिमा पनि बेला बेला हामी गर्छौँ। अनि ज्येष्ठ नागरिकको राज्यले दिने रकम चाहिँ ब्याङ्कमा राख्दाखेरिमा त्यो चार तला माथि भर्याङ चढ्न सक्दैनन् भनेर पनि हामी नै भनिरहेछौँ। अनि फेरि ब्याङ्कमा लगेर राखिदिनुपर्छ यो पैसा भन्ने पनि हामी नै भनिरहेछौँ क्या। यो चाहिँ नि छोराछोरीले दिएको चाहिँ लिन जान सक्ने, राज्यले दिएको चाहिँ लिन जान नसक्ने हो कि? मैले यहाँनिर कुरो बुझिनँ अध्यक्षज्यू, कुरो क्लियर गरी पाऊँ। त्यसले गर्दा यसको बारेमा पनि नि व्यवहारिक के हुन्छ भन्ने खालको कुरा चाहिँ हामीले सोच्न जरुरी, किन भन्दा हामीले ज्येष्ठ नागरिक र अर्को चाहिँ अब मेरो एकदमै फेरि यसमा नि बाबुआमाको अलिकति बढी चाहिँ सुरक्षा गर्ने हो राज्यले भने यसमा पनि धेरै मान्यजीहरूले भनिसक्नु भएको, जीवन रहेसम्म आमा बाबुको सम्पत्तिमा सन्तानले अंश माग्न पाउने छैन भन्ने कुरालाई क्लियर गरेर जाने हो भनेदेखि चाहिँ धेरै कुरा गर्न सकिन्छ। त्यसले गर्दा नपाउने भन्दा नि कम्तीमा आमा बाबुको जीवन रहेसम्म आफै गरेर खान्छ, छोड्छ, छुट्टै बस्छ भन्ने अर्को कुरा, तर मलाई अंश देऊ म चाहिँ अंश गरी खान्छु भन्ने खालको कुरो चाहिँ समझदारीमा दिन्छन् अर्को कुरा होला। तर माग गरेर मुद्दा हालेर बाबुआमाको चाहिँ नि सम्पत्तिबाट अंश लिने खालको कुरालाई चाहिँ अन्त्य गर्नुपर्छ। अब यो गर्नुपर्छ भन्ने बित्तिकै फेरि हामी will system भनेर जम्प पनि गर्छौँ होइन। विल सिस्टमले पनि यो समस्या समाधान गर्दैन भन्ने कुरो म अहिले पनि कन्भिन्स छु। त्यसले गर्दा विल सिस्टममै पनि त दिइसकेपछि त दियो नि, त्यसले यो बाबुआमाको सम्पत्तिमा उनीहरूको हक कायम गरिराख्ने खालको कुरो नै गर्नुपर्छ भन्ने कुरा हो। त्यसपछि यो मूल दफाको 12 यसको आफ्नो जुन यो 2 क भनेर जुन भनिएको छ, 2 कमा चाहिँ अघि पुष्पमान्यजीले भन्नुभएको यो चाहिँ हाम्रो खुल्ला कारागार जस्तै हुन्छ यो। अब यो ज्येष्ठ नागरिकलाई हेरचाह केन्द्रमा राख्दाखेरि ज्येष्ठ नागरिकसँग अलग्गै राख्नुपर्नेछ भनिएको छ होइन, अदालतको आदेश अनुसार। अब त्यो चाहिँ हामीसँग कहाँ छ त ठाउँ? ठाउँ त हुनु पर्यो होला नि पहिला। कम्तीमा पनि मुलुकभरिमा एउटा मात्रै पनि त्यस्तो छ भनेदेखि देशभरिकोलाई त्यहीँ ल्याएर राखौँ त थोरै मान्छे हुन्छन् भन्ने होला, त्यो त हामीसँग कहीँ पनि छैन। अनि त्यो कहीँ पनि हामीले ठाउँ बनाउँदैनौँ अनि कानुन मात्रै बनाउँछौँ भन्ने खालको कुराले यो कानुनको अपहेलना त आफ्नो ठाउँमा छँदैछ, तपाईँ हाम्रो पनि अपहेलना हुने भयो क्या यहाँ। हामी यो खालको कानुन बनाउने तर राज्यले चाहिँ त्यो ठाउँ छ बनाउने स्थिति छ, अहिले बनाएको स्थिति छैन। त्यसले गर्दा यसको बारेमा पनि क्लियर भएर जाउँ, हामीले आफैले आफ्नो अपमान पनि नगरौँ भन्ने मेरो आग्रह हो। त्यस पछाडि यो 13मा मूल ऐनको 13मा संशोधनमा चाहिँ हरेक ठाउँमा हामीले चाहिँ सरकारवालाको सहभागिता हुनुपर्छ भन्ने खालको कुरा उठाउँदै आइराखेका छौँ। अब यसमा जवाफ आउन सक्ने एउटा कुरा चाहिँ यो ठ 1 जुन थपिएको छ त्यो महिला पनि हुनसक्छ पुरुष पनि हुनसक्छ भन्ने धेरै ठाउँमा मैले यस्ता खालका कुरा गर्दा सुनेको छु। तर त्यो भन्ने कुरा हो, व्यवहारमा के भइराखेको छ भन्ने खालका कुरामा यस्ता कुनै पनि अध्यक्ष जोडिएको ठाउँमा महिलाहरूलाई चाहिँ नि पुर्याउने सम्भावना सहज हिसाबले हाम्रो समाजमा अहिलेसम्म छैन।
साइड हस्पिटल होइन उता। तपाईँले पनि बोलिराखेन, बोल्नु भएको छैन।
त्यसले गर्दाखेरि ज्येष्ठ नागरिकको समस्या हेर्दाखेरिमा महिलाहरूको झन् धेरै समस्याहरू छन्।
बिन्दाजीले बोलिहाल्नु भयो। मेरो रोमा दिदीले बोलिहाल्नु र कुरेशीले मात्रै बोल्नुपर्छ भन्ने थाहा पनि थिएन।
त्यसले यसमा चाहिँ ज्येष्ठ नागरिकको उनीहरूको आफ्नै सरकारवालाको सहभागिता गराउने सन्दर्भमा एकजना महिला सहित नै हामीले त्यो सहभागी गराउने कुरा गरिनुपर्छ भन्ने चाहिँ मेरो आग्रह रह्यो। त्यसपछि म यो क्रम सङ्ख्या 15 मूल दफाको 20 को क थप गर्ने भन्नेमा म पुगेको छु। त्यसको उपदफा 1 बमोजिमको सेवा केन्द्रले ज्येष्ठ नागरिकका लागि तोकिए बमोजिमको आयमूलक कार्यक्रम सञ्चालन गर्न सक्नेछ भन्ने छ। यदि हामी त्यसो गर्छौँ भने अघि नै पनि एकजना मान्यजीले भन्दै हुनुहुन्थ्यो बुढेसकालमा के को काम लगाउने भनेर, गर्न नसक्नेलाई काम लगाउने होइन, गर्न सक्नेलाई, गर्न चाहनेलाई, सक्नेलाई मात्रै पनि होइन, यो गर्न चाहनेलाई पनि चाहनेलाई लगाउने हो। त्यसले गर्दाखेरि यदि त्यसरी ज्येष्ठ नागरिकहरूले आफ्नो क्षमता अनुसारको काम गर्न चाहन्छन् भनेदेखि त्यसको व्यवस्था गर्नुको साथै उनीहरूले उत्पादन गरेको वस्तुमा चाहिँ आयकर छुट हुनेछ भन्ने खालको व्यवस्था पनि गरेर जाउँ भन्ने कुरा छ। र अर्को चाहिँ यो अहिले हामीले अघि पनि हाम्रो मान्यजीले भन्नुभयो, अब ज्येष्ठ नागरिकहरू पनि धेरै ठाउँमा काम गरिराख्नु भएको छ, साल ट्रेनिङको भर्खरै पनि उदाहरण दिनुभएको थियो। त्यस्तो मात्रै होइन, हाम्रो अहिले कर्मचारी तन्त्रभित्र हेर्नुहोस् न, रिटायर भएका अधिकांश मान्छेहरू परामर्शदाता भएर काम गरिराखेका छन्। रेगुलर जागिरमा कम पैसा आउने भएर राजीनामा दिएर अनि त्यसपछि इरेगुलर जागिरमा जानेको सङ्ख्या पनि कम छैन। त्यसले गर्दाखेरि यो चाहिँ ज्येष्ठ नागरिकको उमेरमा पुगेकाहरू पनि त्यो खालको एउटा बौद्धिक क्षमता अथवा विभिन्न क्षेत्रको विज्ञता राख्ने मान्छेहरूले परामर्शदाताको रूपमा काम गर्ने दुनियाँभरिको प्र्याक्टिस छ। त्यसले गर्दा त्यसमा चाहिँ ज्येष्ठ नागरिकहरूले कामै गर्न सक्दैनन्, होइन, उनीहरूलाई कामै लगाउन हुँदैन भन्ने खालको कुरा भयो भने उनीहरूको क्षमता माथिको चाहिँ यो फेरि प्रश्न चिन्ह हुनसक्छ। त्यसले गर्दा परामर्शदाताको रूपले काम गर्न सक्छन्, त्यसलाई चाहिँ नि औपचारिक दायराभित्र ल्याइनुपर्छ। त्यस्ता बाबुआमा जसले आफै आम्दानी गरिरहेछन् तिनको सन्दर्भमा पनि मैले अघि माथि भनेको जस्तो त्यो पर्सेन्टेज लागू हुने कि नहुने भन्ने खालका कुराहरू चाहिँ तोक्नु पर्ला। अर्को कतिपय चाहिँ परामर्श उनीहरूको जुन विज्ञता छ, उनीहरूको जुन क्षमता छ, त्यो कुरोलाई राज्यले उपयोग गर्न आवश्यक ठानेको र उहाँहरू पनि काम गर्न त्यो चाहिँ नि सेवा गर्न तयार भएको स्थितिमा चाहिँ जसरी हामीले बालबालिकाको लागि होइन 14 वर्षदेखि 18 वर्षसम्मकोलाई यति घन्टाभन्दा बढी काम लगाउन पाइने छैन भन्ने खालको तोकेर तोकेका छौँ। तर ज्येष्ठ नागरिकको हकमा चाहिँ रेगुलर त्यसरी काम गर्ने हो भने चाहिँ त्यो 8 घन्टा भन्ने खालको कुरा चाहिँ गर्नु हुँदैन। त्यसमा चाहिँ बरु उहाँहरूलाई त्यो समय चाहिँ यतिभन्दा बढी चाहिँ ज्येष्ठ नागरिकहरूलाई काम लगाउनु हुँदैन भन्ने हिसाबले व्यवस्था गरेर जानु पर्छ होला जस्तो लाग्छ। तर कामै लगाउनु हुँदैन, काम नलगाई हुँदैन भन्ने दुइटै छोरबाट हामी मुक्त हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह रह्यो। अब यति भनिएका कुराहरूलाई यहाँहरूले जे जे उपयुक्त लाग्छ त्यो कुरो समावेश गरेर जानुहुनेछ।